पुरानो सिनामंगल 32मा खाना खुवाउने क्रम जारी रहेको छ। बुधबार खाना खुवाउन थालिएको छैटौं दिन पुगेको छ। दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्नेहरूलाई लक्षित गरेर खाना खुवाइएको हो। दूरी कायम गरेर खाना बाँडिएको छ। दाताहरूको सहयोग र आफ्नै पहलमा सुरु भएको उक्त खाना खुवाउने अभियान लकडाउनभरि जारी रहने लक्ष्य रहेको समूहका एक सदस्यले बताउनु भएको छ।
हाम्रो चाहिँ यो आज छैटौँ दिन भयो, रेगुलर रूपमा खुवाइरहेछौँ। र यो जति दिनसम्म लकडाउन हुन्छ त्यति दिनसम्म खुवाउने हामी ऊ छ। यो पुरानो सिनामल 32 मन्दिर परिसर र यहाँ 32का स्थानीय युवाहरू मिलेर हामीले निरन्तर लाने प्रोसेस छौँ। यदि कोही त्यस्तो भोकै हुनुहुन्छ, दैनिक ज्याला मजदुर गरेर कोही छ भने आउँदा हुन्छ, हामी आनन्दले व्यवस्था गरेर खाना दिन्छौँ। बिहान 10 बजीदेखि दिउँसो 12 बजीसम्म हो। बिहान एक टाइम मात्र हो, बेलुका चाहिँ छैन। खानेकुरामा भात, तरकारी, अचार, दाल हामीले दिनका दिन चेन्ज गरेर खुवाइरहेको छौँ।
यो हामीले विगत लकडाउनपछि लगभग 8-10 दिन बितेपछि 5 दिन लगातार भयो अहिलेसम्म। आज छैटौँ दिनमा हामी प्रवेश गरेका छौँ। यहाँ तपाईँको दैनिक 500देखि 700 जना ज्यालाबन्दीहरू, खाना नपाउनेहरू, पैदल यात्रुहरू, अपाङ्गहरू, जो एकदम दयनीय अवस्था भएका मान्छेहरू आएर खाएका छन्। हामीले सरकारले लकडाउनको जसरी दूरी कायम गरेको छ त्यो दूरीमा रहेर 3-3 फिट 4-4 फिटको दूरीमा रहेर हामीले खाना वितरण गरेका छौँ। यसमा यहाँका स्थानीय सम्पूर्ण दाजुभाइले सक्दो सहयोग गर्नुभएको छ। यहाँको पहिला अभियन्ताको रूपमा हाम्रो कुलदीप सिजापतिज्यू, ध्रुव श्रेष्ठ साकाज्यू, परमेश सिलवालज्यू, नरेन्द्र पराजुलजीहरू, अनि प्रकाश सिलवाल, नवराज सिलवाल, विष्णु राई, प्रदीप ढुङ्गाना सम्पूर्ण लगायत यो अभियन्ता कार्यहरू उहाँलेहरूले सुरुमा सबैसँग सहयोग जुटाएर एउटा राम्रो सहकार्य गरेर यस्तो विश्वव्यापी सङ्कट महासङ्कटको परेमा दिनदुखीहरूलाई खुवाउन यति मेहनत गर्नुभएको छ।
यो अहिले विश्वव्यापी रूपमा फैलिएको यो कोभिड-19ले सबैभन्दा बढी गरिब निमुखाहरू र जो ज्यालादारी काम गरेर खाने एउटा तल्लो वर्ग छ, त्यो वर्गलाई अलि साह्रै नराम्रोसँग यो लामो समयसम्म गएको लकडाउनको कारण त्यो कोभिडलाई कन्ट्रोल गर्न भनेर राज्यले गरेको यो लकडाउनमा साह्रै विपन्न वर्गहरूमा जो एक छाक राम्रोसँग खान पनि नसक्ने अवस्था देखेर हाम्रा यहाँ 32 वडावासी साथीभाइ युवाहरू को एउटा सक्रियतामा जुन यस मन्दिर परिसरमा विगतमा पनि पूजापाठ गराउने, प्रसाद बाँड्ने विगतका पनि कार्यक्रमहरू भइरहन्थे, त्यही कार्यक्रम अन्तर्गत यसरी गरौँ न त भोका परेका मान्छेहरूलाई एक छाक खुवाउँ भन्ने खालको राय सल्लाह अनुसार साथीभाइहरूको ल यसरी गरौँ भन्नेमा सबैजना जुटेर यो कार्यक्रमलाई अलिकति अगाडि बढाएको हो। र यसमा अलिकति देख्दाखेरि हामीले 400, 500, 600सम्म पनि यसरी लाइन बसेर डिस्टेन्स मेन्टेन गरेर खाना आउनेहरूको लर्को देखिराखिया छ। त्यसलाई आत्मशुद्धि, हाम्रो आफ्नो मनलाई शान्ति पनि, एउटा भोको पेट नरहोस् भनेर शान्ति पनि हुन्छ भनेर हामी यसरी यसो बिहान 2-3 घन्टा यसो खटिया छौँ।
त्यसो साथसाथै हाम्रो यहाँ साथीभाइहरूले धेरैजनाले खान नपाएको गुनासो आएको र हामीहरूले चाहिँ आज 5 दिन भयो। स्टार्टिङ दिनदेखि हामीले 300, 350 जनालाई खुवाइयो फर्स्ट डेमा। सेकेन्ड डेमा बढ्दै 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 आज आएर 700 जनासम्म खाना खाने हामीले इस्टिमेट गरेका छौँ। खाना हामी 10 बजीदेखि 12 बजेसम्म खुवाएको छौँ र यो जति पनि दाल चामल तरकारीहरू हामीलाई उपलब्ध भइरहेछ, यहाँ वडा बासिन्दा वडाका साथीभाइहरूले जम्मा गरेर खुवाइरहेछौँ। अहिलेसम्म हामीले खानालाई हामीले कमी कमजोरी गराएको छैनौँ।